शङ्कराचार्य मठका मठ पीठाधीश केएन स्वामीज्यू, विशेष गरी यो हरितालिका मैले एकमुष्ट सम्बोधन गरेँ, सबैलाई मेरो हार्दिक नमस्कार। विशेष गरी यो हरितालिका तीजको अवसरमा जुन हामीले अहिले योभन्दा अगाडि हाम्रो कोषाध्यक्षज्यू, त्यसै गरी हाम्रो प्रवक्ता, त्यसै गरी हाम्रो नेपाल प्रहरीका सुरक्षा गति कसरी अगाडि बढाउने भन्ने कुरा यहाँहरूलाई अवगत गराइसक्नु भएको छ। र विशेष गरेर यो हरितालिका तीज हामी मानवको मात्रै नभइकन यो चराचर जगतको पनि एक किसिमको पर्व जस्तो लाग्छ मलाई। किनभने यतिखेर चराचर जगतै रमणीय छ, जता हेरे पनि हरियो हरियो र विशेष गरेर प्रकृति रमिरहेको अवस्था देखिन्छ। जता हेरे पनि चराचुरुङ्गीदेखि लिएर जीवजन्तुदेखि लिएर हरेक कुराहरू रमाएको, मतलब यो रमाउने समय जस्तो लाग्छ। त्यसले गर्दा हामी पशुपति क्षेत्र विकास कोषले मात्रै नभइकन यहाँ आउने भक्तहरूले पनि यसको पशुपति आराध्य भगवान पशुपतिनाथको गरिमा उच्च राख्नुभएको हामी सबैलाई सर्वविदितै छ। त्यसै गरी भर्खरै मात्रै हाम्रो श्रावण सोमबार सकियो। त्यो श्रावण सोमबारमा पनि भक्तहरू र विभिन्न सङ्घ संस्थाका साथीहरूले आफूले सक्ने सहयोग गरेर त्यो कुनै दुर्घटना नभइकन सम्पन्न भएको अवस्था छ। त्यसै गरी आराध्य भगवानसँग धेरैवटा चाडपर्वहरू जोडिएका हुन्छन्, जस्तो बाला चतुर्दशी, शिवरात्रि, तीज, जनाई पूर्णे र यहाँका स्थानीय जात्रा पर्वहरू। र यी जात्रा पर्वहरू के हो भन्दाखेरि पशुपति आराध्य भगवानसँग जोडिएको एउटा एक रथको दुई पाङ्ग्रा जस्तै लाग्छ मलाई। त्यसले गर्दाखेरि हामीले पर्वहरूलाई जति सके अनुशासित बनाउन सक्यो भने हामीले त्यो पर्वको अर्थ राख्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि हामी जुन पर्वहरू मनाउँछौँ त्यो पर्वमा विशेष त सबैले आफ्नो ठाउँबाट सहयोग गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो पशुपति क्षेत्र विकास कोषले मात्रै यसको जिम्मेवारी पुरा गर्न सक्छ जस्तो मलाई लाग्दैन। अघि नै मात्रै हाम्रो वडा नम्बर 8 का अध्यक्षज्यूले नै भनिसक्नुभयो र सकेसम्म हामीले स्थानीय सङ्घ संस्थाहरूलाई समेटेर अगाडि बढाएका छौँ, बढाउने पहल गरेका छौँ र उहाँहरूले स्थानीय सङ्घ संस्थाहरूले हामीलाई सहयोग पनि गरिरहनु भएको छ र हामीले गर्नुपर्ने सहयोग पनि निरन्तरता हामी गरिरहेछौँ र गर्छौँ पनि। त्यसै गरी यो हरितालिका तीजमा विशेष त यो महिलाको मात्रै नभइकन मलाई लाग्छ हाम्रो पुरुषको पनि हो। किन हो भन्दाखेरि महिला दिदीबहिनीहरू जो आमा हुनुहुन्छ, जो दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको त्यो रेखदेख गर्ने र विशेष त ध्यान दिने कामहरू हामी चाहिँ नि पुरुषहरूको पनि हो। किन हो भन्दाखेरि उहाँहरूलाई त्यस दिन मात्र नभइकन अरू दिन पनि हेरचाहहरू हामी गर्छौँ र त्यसकारण हामीले त्यसलाई आफ्नो कर्मको रूपमै लिनुपर्छ। र हामीले सधैँ यो जात्रा पर्व भनेको चाहिँ के हो भने इतिहासलाई जीवन्त राख्ने कुरा हो। त्यसले गर्दा यसपटक चाहिँ हामीले हरेकचोटि चाहिँ हामी जस्तो शिवरात्रि आयो यहाँ सिँगार पटार गर्छौँ होइन, यसपटक हामीले चाहिँ नि महिला दिदीबहिनीको यो महान चाडमा चाहिँ नि पशुपतिमा फुलले सजाएर कमसेकम महिला दिदीबहिनी आमाहरूलाई चाहिँ नि स्वागत गरौँ भनेर यो पटक चाहिँ नि हामीले फुलमाला लगाएर मलाई लाग्छ यो 1 नम्बर र 2 नम्बर र विशेष गरेर भगवान आराध्य भगवान पशुपतिनाथको मेन गेटमा हामी सिँगार्छौँ यो पटक चाहिँ नि। र मलाई लाग्छ हामीले महिला दिदीबहिनीहरूलाई यो पटक चाहिँ नि भव्य र सभ्य साथ स्वागत गर्ने भनेर हाम्रो एक किसिमको छलफल भयो, त्यसलाई हामीले अगाडि बढाएका छौँ। र त्यसै गरी अहिले यो जात्रा पर्व मनाउनु मात्रै ठुलो कुरो होइन, सबैभन्दा ठुलो कुरो मेरो विचारमा स्वास्थ्य हो। हामी स्वास्थ्यमा अलिकति ख्याल राख्ने काम पनि गर्नुपर्छ। त्यसले गर्दाखेरि अहिले कोभिड दिन प्रतिदिन बढिरहेको छ। त्यसले गर्दाखेरि तपाईँहरू जतिजना यहाँ सङ्घ संस्थाहरू हुनुहुन्छ, कमसेकम तपाईँहरूले भोलिन्टियर खटाउने सङ्घ संस्थाहरूले आफ्ना जो भोलिन्टियर स्वयंसेवक खट्नुहुन्छ उहाँहरूलाई कम्पलसरी मास्क लगाइदिन अनुरोध गर्दछु। र त्यसै गरेर भक्तजनहरूलाई पनि जो दिदीबहिनीहरू आउनुहुन्छ उहाँहरूले पनि मास्क प्रयोग धेरैभन्दा धेरै प्रयोग गरिदिनु होला भनेर मेरो अनुरोध छ। र हामीले पशुपति क्षेत्र विकास कोषले जति पनि मतलब जात्रा पर्वमा हामी एकदम संवेदनशीलता तरिकाले अगाडि बढेका हुन्छौँ र यसमा विशेष त सुरक्षाले नै अलिकति सुरक्षाकै चुनौती आउँछ। अघि नै हाम्रो डिएसपी साहबले भनिसक्नुभयो, उहाँहरूले सुरक्षा चुस्त कसरी बनाउने र अप्रिय घटना घट्न नदिनको लागि हामीले सबै सावधानी अपनाएका छौँ भनिसक्नु भएको छ। मलाई विश्वास छ यो पटक हरितालिका तीजमा पनि कुनै त्यस्तो घटना घट्दैन। त्यसकारण हाम्रै यो चाडपर्व हो, हाम्रै दिदीबहिनी आमाहरूको चाडपर्व हो। त्यसकारण हामी सबै सभ्य र सभ्य साथ हामी अनुशासित साथ आफ्नो ठाउँबाट सहयोग गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र यही कुराहरू राख्दै यहाँहरूलाई हरितालिका तीज पर्वको आमा, दिदीबहिनी र समग्र सनातन हिन्दू धर्मावलम्बीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै मेरो यो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
संस्थाका तर्फबाट पाल्नुभएका अध्यक्ष, महासचिव, प्रतिनिधि साथीहरू, स्वास्थ्य सेवा प्रदायक संस्थाका प्रतिनिधि साथीहरू र विशेषतः स्थानीय सङ्घ संस्थाका प्रतिनिधि साथीहरू, कामपा 8 का वडाध्यक्षज्यू, कामपा 7 का वडाध्यक्षज्यू, पत्रकार मित्र साथीहरू, सुरक्षाकर्मी साथीहरू र आजको यस दर्बिलो र पशुपति क्षेत्र विकास कोषको गर्विलो कार्यक्रम प्रस्तुतिको लागि सहयोग गर्न उपस्थित हुनुभएका सम्पूर्ण मेरा कर्मचारी साथीहरू र हाम्रो श्रीमान निर्देशक भरत मरासिनीज्यू, भगवान श्री पशुपतिनाथका सेवक भण्डारीज्यूहरू, कल्याण कोषका साथीहरू र तमाम तमाम उपस्थित मैले नाम लिन छुट भएका सम्पूर्ण साथीहरूलाई म एकमुष्ट जय श्री पशुपतिनाथको न्यानो अभिवादन गर्दछु। जय श्री पशुपतिनाथ। सभानायकज्यू, आजको हाम्रो धेरै विषयवस्तुहरू यहाँ आइसकेका छन्। म आएका विषयवस्तुहरूलाई यहाँ दोहोऱ्याउने प्रयास गर्दिनँ। म एउटा यहाँहरूको बिचमा के मात्रै प्रतिबद्धता व्यक्त गर्दछु भने पशुपति क्षेत्र विकास कोष संस्कृति संरक्षण महाशाखा कोषको एउटा आफूलाई आइकनको रूपमा प्रस्तुत गर्ने महाशाखा हो। हामी हुन त सबै महाशाखाहरूको हाम्रो हात, खुट्टा, आँखा, मुटु, कलेजो, फोक्सोको शरीरमा जति पृथक पृथक अस्तित्व हुन्छ, मानव संसाधन महाशाखा, आर्थिक प्रशासन महाशाखा, योजना महाशाखा लगायतका अरू शाखाहरूको त्यत्तिकै भूमिका छ। तर हामीले, मलाई लाग्छ मेरो अभिमान नहोस्, हामीले संस्कृति महाशाखा चाहिँ आम भक्तजन तीर्थयात्रीहरूसँग सेवा प्रदान गर्न जोडिएको शाखा हो र हामी पशुपति क्षेत्र विकास कोषले जति यो संस्कृति संरक्षण शाखाले जति भक्तजनहरूलाई जति सेवा विस्तार गर्न सक्यो, हाम्रो नेपाल अधिराज्यमा मात्र नभएर विश्वका कुना काप्चामा रहेका हिन्दू महानुभावहरू र आम पर्यटकहरूमा चाहिँ हाम्रो सेवा पुग्छ र पशुपति क्षेत्र विकास कोषको हाम्रो पहुँच विस्तार हुन्छ भन्ने हाम्रो मान्यता रहेको छ। त्यही अनुरूप हामीले हाम्रो साधन स्रोत र बुद्धि विवेकले भ्याएसम्म उत्तरदायित्वपूर्ण तवरले हामी आलोचनाभन्दा माथि उठेर संस्कृति संरक्षण महाशाखाले यी पर्वहरूलाई नेतृत्व लिने र नेपाल सरकारका सबै सुरक्षा निकाय, सबै धार्मिक सामाजिक सङ्घ संस्थाहरू, सबै स्वास्थ्य प्रदायक संस्थाहरूसँग हामी हातमा हात साथमा साथ मिलाएर हामी काम गर्ने र हाम्रो जसरी अघि नै हामीलाई नेतृत्व प्रदान गरिराख्नुभएका हाम्रा आदरणीय श्रीमान सदस्य सचिवज्यू डाक्टर मिलन कुमार थापाज्यूबाट आज्ञा भयो, हामीले चाहिँ नि जसरी 5वटा साउने सोमबार र जनै पूर्णिमाका दिन अपवादलाई छोडेर हामीले जसरी निर्वाध पूर्ण तवरले, कुनै बाधारहित तवरले, सहज तवरले भक्तजनहरूलाई हामीले सेवा दिन हामीले चाहिँ नि जुन सफलता हासिल गऱ्यौँ, यसमा जुन हाम्रो नेपाल सरकारका चारवटै सुरक्षा निकायहरूकोबाट जुन हामीले सहयोग पायौँ, आम दर्शनार्थी भक्तजन सामाजिक संस्था सङ्घ संस्थाहरूबाट दर्शन जुन हामीलाई सहयोग पायौँ, त्यसको लागि हामी पशुपति क्षेत्र विकास कोषको तर्फबाट अत्यन्त आभार व्यक्त गर्दै उहाँ सहयोगी हातहरूप्रति हामी हार्दिक नमन गर्दै आउने दिनहरूमा यो जुन पर्सि 14 गते यस क्षेत्रमा भव्य रूपमा सभ्य रूपमा सम्पन्न हुन गइरहेको यो महिला दिदीबहिनीहरूको जुन तीज पर्व छ, यसमा आराध्य देव भगवान श्री पशुपतिनाथका भक्तहरूलाई, व्रतालुहरूलाई उहाँहरूको आत्मसम्मानपूर्वक हामीले चाहिँ नि सेवा गर्न सक्ने हामीलाई प्रेरणा भगवान पशुपतिनाथबाट मिलोस् भन्ने म भगवान श्री पशुपतिनाथसँग निवेदन गर्दै यहाँ छुट भएका केही विषयवस्तुहरूलाई मात्रै म चाहिँ नि हजुरहरूको बिचमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। हामीले यो जुन मेला पर्वको हामी करिब करिब अन्तिम तयारीमा छौँ, भौतिक पूर्वाधारको रूपले र अन्य सबै पूर्वाधारको रूपले हामी सबै चिजहरूलाई म केही बुँदागत रूपमा यहाँ चाहिँ नि हरूको बिचमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। तोकिएको स्थानमा मात्र स्वयंसेवी सेवा प्रदान गर्ने र स्वास्थ्य सेवा प्रदान गर्ने संस्थाहरूले आफ्नो स्थानमा मात्रै रहेर सेवा गरिदिनु होला। हामीले स्थान निर्धारण गर्छौँ। सबैले मन्दिरमा मात्रै गर्ने हो भने मन्दिरभन्दा बाहिर गौशाला चोक, तिलगङ्गा चोक, पिङ्गला स्थान चोकमा कसले बसेर सेवा गर्ने, हामीले त्यो पक्षलाई नै विचार गर्नुपर्छ। किताबको हुनलाई पहिलो पाना र अन्तिम पाना, जति पहिलो पानाको महत्त्व हुन्छ त्यत्तिकै अन्तिम पानाको नि महत्त्व हुन्छ। र त्यही भएर म हाम्रा सम्पूर्ण स्वास्थ्यकर्मी स्वयंसेवी साथीहरूलाई भगवान पशुपतिनाथको मूल मन्दिरमा मात्र होइन, हाम्रो त्यो भक्तजनको अन्तिम लाइनमा समेत यहाँहरूले सेवा प्रदान गरिदिनु हुनेछ भन्ने म अनुरोध गर्न चाहन्छु। मेला क्षेत्र धार्मिक, सांस्कृतिक र ऐतिहासिक क्षेत्र रहेको छ र यो हाम्रो विश्वका हिन्दूहरूको अन्तर्राष्ट्रिय तीर्थस्थल, अन्तर्राष्ट्रिय हाम्रो सम्पदा स्थल भएकोले यसको गरिमा र महिमालाई कायम राखेर यो हाम्रो नेपाल र नेपालीको गौरवको रूपमा रहेको पशुपति क्षेत्रमा सोही अनुरूपका क्रियाकलाप गरिदिनु हुन र यसभन्दा बाहिर सांस्कृतिक, धार्मिक, ऐतिहासिक क्रियाकलापभन्दा बाहिरका क्रियाकलाप चाहिँ कसैले पनि कुनै धार्मिक, सामाजिक सङ्घ संस्था वा अन्य कुनै पनि इकाइको नाममा त्यस्तो किसिमको क्रियाकलाप नहोस् भन्ने हाम्रो अनुरोध रहेको छ। मेलामा पाल्नुहुने सम्पूर्ण महिला दिदीबहिनीहरूले बहुमूल्य गहना लगाएर नआइदिनु होला। ससाना बाल्यबालिका सकेसम्म नलिएर आइदिनु होला। लिएर आउनै परेको अवस्थामा उहाँहरूको परिचय पत्र खुल्ने र अभिभावकको टेलिफोन नम्बर चाहिँ साथमा राखिदिनु होला। मन्दिर परिसरमा क्यामेरा, मोबाइल लगायतका उपकरणबाट फोटो खिच्न हामीले निषेध गरेका छौँ। यो साबिकदेखिको हाम्रो परम्परा रहेको हो। यो परम्परालाई हामीले निरन्तरता दिन जरुरी छ र यो मन्दिर परिसरमा रहेका हाम्रा प्रहरी साथीहरूले यसमा दिनको दिन चाहिँ एक किसिमको झमेला भोगिराख्नु भएको छ र हामीले पनि त्यस किसिमको झमेला भोगिराखेको छौँ। यसमा भक्तजनहरू, स्वयंसेवी साथीहरू र त्यसमा खटिएका सुरक्षाकर्मी साथीहरूले पनि यस किसिमको उसलाई चाहिँ नि जागरण फैलाइदिनु हुन मैले निवेदन गरेँ। हाम्रो नेपाली सेनाको तर्फबाट अहिलेदेखि नै ब्यारिकेड लाउन साथीहरू खटिसक्नु भएको छ र हामी आवश्यक सहयोग लिन्छौँ र एउटा ब्याकअप टोली इमर्जेन्सी पर्दाखेरि हामीले यहाँ तैनात गरेका हुन्छौँ। मन्दिर परिसरमा क्यामेराको कुरा मैले राखिसकेँ। तीजको पूर्व तयारीको हामीले अन्तिम तयारी गरिसकेका छौँ। अब हामी कार्यान्वयनको प्रतीक्षामा मात्रै छौँ। हामी नेपाली सेना, सशस्त्र प्रहरी बल एपिएफ र नेपाल प्रहरी को तर्फबाट विभिन्न सहित विभिन्न अस्पताल र सामाजिक सङ्घ संस्थाहरूको तर्फबाट चिकित्सक र एम्बुलेन्स सहितको टोली हामीले चाहिँ मेला क्षेत्रमा तैनात गरेका छौँ। अघि नै रानीपोखरी प्रहरी उपत्यका कार्यालय रानीपोखरीको सरले चाहिँ निवेदन गर्नुभएको छ, हामीले मेला क्षेत्रमा एम्बुलेन्स सहितको दमकल सहितको टोली पनि राख्नुपर्छ भनेर हामीले सशस्त्रको तर्फबाट फायर डिस्टिङ्ग्विस टोली समेत राखेर न्यूनतम हामीले प्रतिरक्षा र भौतिक पूर्वाधारका टोलीहरू चाहिँ वस्तुहरू चाहिँ मेला क्षेत्रमा राख्ने हाम्रो तयारी रहन्छ। हामीले यहाँहरूलाई जानकारी र अवगत गराउनु पर्ने हामी सबैले के छ भनेदेखि हाम्रो भगवान पशुपतिनाथको चार मुहार रहेको हामी सबैलाई अवगत नै छ। हामीले अघि पछि चारै मुहारको दर्शन गरे पनि अब यसमा त शास्त्रीय रूपले यहाँ हाम्रो स्वामीजी पनि हुनुहुन्छ। पाँचौँ मुहार अर्धनारीश्वर, छैटौँ मुहार कालाग्नि रुद्र, यसको व्याख्या धेरै छन् जसको आदि अन्त्य छैन, म त्यतातिर गइनँ। हामीले यो मेला पर्वको अवसरमा तीज, शिवरात्रि, साउने सोमबार लगायतका पर्वमा चाहिँ हामीले भक्तजनहरूले एउटा ढोकाबाट दर्शन गरिदिएर चाहे हाम्रो त्यसमा विशिष्ट भिआइपी भन्दा बाहेकको अन्य भिआइपीहरू जसले हामीले नेपाल सरकारको सहयोगी लाइन एजेन्सीहरू हुनुहुन्छ, पशुपति क्षेत्र विकास कोषका सहयोगी हातहरू हुनुहुन्छ अथवा राज्यले सम्मान दिनुपर्ने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी एउटा ढोकाबाट मात्रै दर्शन गराउने प्रयास हाम्रो रहन्छ। र अन्य जुन हामीले पूर्व, पश्चिम, उत्तर, दक्षिण चारै दिशाबाट हामीले दर्शन मार्गको व्यवस्था गरेका छौँ, त्यो दर्शन मार्गबाट पाल्नुहुने भक्तजनहरूलाई नि एउटा द्वारबाट दर्शन गराएर दक्षिणकोले दक्षिणबाटै दर्शन गरेर फर्किने, पूर्वले पूर्वबाटै दर्शन गरेर फर्किने, उत्तरले पश्चिमबाट दर्शन गरेर फर्किने, यस किसिमले हामीले प्रावधान मिलाएका छौँ। र तिलगङ्गा राम मन्दिरलाई नयाँ दर्शन मार्गको रूपमा हामीले कायम गरेका छौँ। यसमा हामीले अस्ति 7 गते पनि नेपाल सरकारका सम्बन्धित सुरक्षा निकायहरू र नेपाल सरकारका प्रतिनिधिमूलक मन्त्रालय र जिल्ला प्रशासन कार्यालयको बिचमा बसेर हामीले रणनीतिक योजना बनाएका छौँ। त्यसअनुसारको हाम्रो दर्शन मार्ग कायम गरेको छ। यी चिजहरू पनि हामीले यहाँ चाहिँ नि यहाँहरू समक्ष निवेदन गर्दै हाम्रो पशुपति क्षेत्र विकास कोषको कार्ययोजना, नेपाल सरकारको सुरक्षा योजनालाई यस क्षेत्रमा खटिने भोलिन्टियर स्वयंसेवक साथीहरूले सहयोग गरिदिनु हुनेछ। र अघि नै हाम्रो जनप्रतिनिधि मित्र जो हालै नवनिर्वाचित भएर आउनुभएको छ, कामनपा 8 नम्बर वडाका वडाध्यक्षज्यूले नै भन्नुभयो, राम्रो कुरा गर्नुभएको छ। हामीले स्थानीय वडाको 8 नम्बरवासीको नागरिकतालाई हेरेर हामीले उहाँहरूलाई छोडौँ र हाम्रो उहाँ साथीहरूले नि एउटा के गरिदिनुपर्छ भने यो विश्वका हिन्दूहरूको आराध्य तीर्थस्थल हो। तीर्थस्थलको लागि चाहिँ एक दिनमा हाम्रो स्थानीय साथीहरूले चाहिँ नि केही सहनुपर्ने स्थितिहरू नि हुनसक्छ। आम भक्तजनको तीर्थस्थलको बिचमा हामी छौँ भनेर उहाँहरूले नि सहिदिनु हुनेछ। र आजको मिटिङमा हामीले धेरैभन्दा धेरै स्थानीय सामाजिक सङ्घ संस्थाहरू र विशेष गरी महिला साथीहरूलाई र हाम्रो जुत्ता चप्पल कक्षामा नि हामीलाई स्थानीय साथीहरूले नै पशुपति सृजनशील युवा क्लब, त्यसै गरी नव अमरकान्तेश्वर युवा क्लब, जयबाईश्वरी टोल सुधार समिति, नवरस स्काउट ग्रुप, स्थानीय चाहिँ साथीहरू नै हुनुहुन्छ। उहाँहरूले हामीलाई साथ दिनु भएको छ। उहाँहरूकै कारणले चाहिँ हामीले चाहिँ साँच्चै भन्यो भने साउने सोमबारमा एउटा सफलता हासिल गऱ्यौँ। त्यसै गरी यहाँ तिलगङ्गा महिला समूह छ, श्रीशक्ति महिला समूह छ, जय बाबा पशुपतिनाथ महिला समूह छ। उहाँहरूलाई पनि हामीले अग्रपङ्क्तिमा राखेर हामीले चाहिँ काम गरिराखेका छौँ। हामीले यसरी सहजतापूर्वक गरिराखेका छौँ। अरू धेरै साथीहरू हुनुहुन्छ, मैले जसको नाम लिन सकिनँ होला। हिन्दू प्रतिष्ठान, विश्व हिन्दु युवा संघ, एनसिसी लगायत सबैका साथीहरू हुनुहुन्छ। जतिले पनि हामीलाई सेवा गर्नुभएको छ उहाँहरूप्रति हामी नतमस्तक छौँ। र हामीले अघिल्लो पटक महाशिवरात्रिको अवसरमा सेवा गर्ने स्वयंसेवक साथीहरूलाई हामीले कदरपत्र पनि हामीले वितरण गऱ्यौँ। त्यस्तै गरी सायद भगवान समय भगवान हो, भगवान पशुपतिनाथको जुन दिन जसलाई निर्देशन हुन्छ त्यही अनुसार हजुरहरूले नै कुनै किसिमको पशुपति क्षेत्र विकास कोषबाट सबै साथीहरूले सम्मान पाउनुहुनेछ। त्यसको सबैभन्दा उचित समय चाहिँ हाम्रो स्थापना दिन अक्षय तृतीया हो। हामीले त्यो दिनको प्रतीक्षा गर्दा उपयुक्त होला। यी कुराहरू राख्दै मैले यसमा यहाँ कुनै कुरा छुटाएको भए त्यसलाई चाहिँ नि क्षमा प्रार्थी दिनुहुँदै आउने हाम्रो तीज पर्वमा सम्पूर्ण हाम्रो आम नेपाली दिदीबहिनीहरूलाई शुभकामना दिँदै सम्पूर्ण पुरुष साथीहरूले पनि सहयोग गरिदिनु हुनेछ। र विशेष गरी हाम्रो पटक पटक कुरा भइरहेको छ, हामी सुरक्षाको सरहरूसँग अझै हामी कोर मिटिङ पनि हामी आफ्नो इन्फर्मल।